नमस्कार, गुड मर्निङ दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको आजको कुरा गरिराख्नु पर्दाखेरि एउटा यो इम्पोर्टेन्ट जोनमा आएर अलमल भइराखेको चाहिँ देखिन्छ। एउटा स्पिनिङ टप खालको क्यान्डल बनिराखेको छ। यद्यपि बजारले हाम्रो यो अघिल्लो क्यान्डलको हाई, अस्तिको क्यान्डलको हाईलाई हिजोको बजारले ब्रेक गर्न सकेन। ब्रेक गरेको भए पनि हिजोकै भोल्युममा त्यति धेरै अर्थ आउँदैन थियो कि भन्ने लाग्छ। अब बजारको विभिन्न शर्तहरूमध्ये पहिलो शर्त भनेको अघिल्लो क्यान्डलको हाईलाई नै ब्रेक गर्ने हो। अब यो क्यान्डलको भन्दा यो क्यान्डलको हाई माथि छ भनेपछि अहिले पनि हिजोको क्यान्डल बने पछाडि नै हामी यसैलाई कन्सिडर गर्छौँ, यही क्यान्डललाई नै हामीले फोकस गर्छौँ र यसको हाई पहिलो शर्त बजारले जानु पर्यो यो हैन, 26 के अरे हाम्रो 2700 हाई भनेको 26, 2726 को लेभल जानु पर्यो हैन। अब यो ब्रेक गरेर माथि क्लोजिङ गर्दाखेरि डेली क्यान्डलले अरू सिनारियो कस्तो बनिरहेको हुन्छ त्यसलाई हामीले थोरै वाच गर्नुपर्छ, त्यस पछाडि मात्रै हामीले एउटा डिसिजन लिन सकिन्छ भन्ने हो। 5 दिनको इएमए को ब्रेक पनि हाम्रो लागि पोजिटिभ हुनसक्छ हैन। तपाईले यहाँको ब्रेक डाउन पछाडि हेर्नुभयो भने एउटा क्यान्डलले ब्रेक गरेको छ, त्यस पछाडि 5 दिनको मुभिङ एभरेजभन्दा माथि कुनै पनि इएमए भन्दा माथि कुनै पनि क्यान्डलहरूले क्लोजिङ गरेको छैन। 5 दिनको इएमएलाई पनि हामीले पहिलो स्टेपको रूपमा चाहिँ हेर्न सक्छौँ हैन। 5 दिनको इएमएलाई पनि अब विभिन्न एङ्गलबाट हेरिरहने र धेरैवटा इन्डिकेटरहरूले पोजिटिभ सिग्नल दिए पछाडि मात्रै हामीलाई बाई भ्यालिड हुन्छ। अहिलेको परिस्थितिमा वेट एन्ड सीको अवस्था देखिन्छ, त्योभन्दा धेरै गर्न सक्ने स्थिति अहिले चाहिँ देखिँदैन। नेप्सेकै आधारमा हामीले अरू सब इन्डेक्सहरू हेर्ने हो, स्टकहरू हेर्ने हो भने चाहिँ अहिले वेट एन्ड सीको अवस्था छ भन्ने कुरा आज पनि निरन्तरता पाउँछ। सम्भवतः बजारले आज बागमती प्रदेशमा बिदा दिएको हिसाबले बिदाको कुराहरू त त्यस्तो केही पनि आएको चाहिँ छैन आधिकारिक। सम्भवतः अहिले 11 बजेभन्दा अगाडिसम्म बिदाको कुनै कुराहरू आएन भने भाषा दिवस समथिङ के को लागि बिदा दिइएको छ। बिदा दिएको हिसाबले बन्द हुन सक्ने सम्भावना त छ, तर अहिलेसम्म आधिकारिक नोटिस आइसकेको देखिँदैन। त्यस पछाडि EHPL को कुरा गर्ने हो भने EHPL को केही समय अगाडि लकिन खुलेको हो र यो एउटा प्याटर्न यहाँनिर साइडवेज बसिराखेको छ। यो लो पोइन्टमा बाई गर्ने र हाई पोइन्टमा सेल गर्ने भन्ने खालको सिनारियो देखिएको छ। र अहिलेको सिनारियो चाहिँ यो जुन अघिल्लो लो पोइन्ट 383 कै वरिपरि जुन यो छ, यो 300 हाम्रो 85 को लो पोइन्टको अघिल्लो लो पोइन्टलाई हेर्ने हो भने त्यो ब्रेक थिएन भने यहाँनिर एउटा यो हरियो क्यान्डलले पनि ब्रेक डाउन गरेको छ। त्यस पछाडिको अर्को दुईवटा, यो पछिल्लो दुईवटा क्यान्डलले पनि ब्रेक डाउन गरेर तल क्लोजिङ गरेको छ। इन्ट्राडेको लोलाई हेर्ने हो भने इन्ट्राडेको लो 378 रुपियाँ 90 पैसासम्म आएको देखिन्छ र क्लोजिङको हिसाबले हेर्ने हो भने 383 एक वर्षको लो नै देखाइहालेको छ। यसको लकिन खुलेको त 5-6 महिना भइसक्यो। अब अहिले रिसेन्टली नै हामीले यो कम्पनीमा यति धेरै घटिसक्यो, अब किनौँ भन्ने हिसाबले चाहिँ जान सकिँदैन भन्ने लाग्छ। त्यो हिसाबले मैले तपाईँहरूसँग कुरा पनि गरेको छैन र गर्दिनँ पनि। तर बेला बेलामा आइराखेको भोल्युमले समथिङ अब भोलाटाइल हुन खोजेको हो कि होइन, यो हिसाबले हेर्दाखेरि चाहिँ यो कम्पनीले कुनै न कुनै बेलामा एउटा स्विङ लिन सक्ने सम्भावना चाहिँ हुनसक्छ। अब अहिले आरएसआईलाई हेरिराख्दाखेरि पनि आरएसआई त्यस्तो धेरै पोजिटिभ नै देखिँदैन होइन, त्यस्तो धेरै पोजिटिभ छैन। अरू इन्डिकेटरहरूलाई पनि हेर्दा पोजिटिभ छैन। एक दुईवटा इन्डिकेटरमा ग्रिन सिग्नल देखियो भने चाहिँ यो स्टकमा चाहिँ हामीले इन्ट्री गर्दा बेटर हुनसक्छ है भन्ने लाग्छ। त्यो पोइन्ट अफ भ्यूबाट मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसको होल्डिङलाई हेर्ने हो भने होल्डिङ चाहिँ 58 नम्बरसँग धेरै होल्डिङ छ, 87,000 मात्रै हो त्यो भनेको फेरि हैन। अब 439, 437, 440, 427 भने पछाडि अहिलेको बजारको मूल्यभन्दा धेरै माथि एभरेज होल्डिङ गर्नेहरूको चाहिँ होल्डिङ गरेको होल्डरहरूको देखिन्छ हैन। होल्डिङ पनि त्यस्तो धेरै छैन, 87,000, 76,000 प्लस, 61,000 प्लस, 60,000 प्लस नै हो, त्यस्तो धेरै होल्डिङ चाहिँ छैन। अब लकिन खुलिसकेको हिसाबले अब यो कम्पनीको अहिले रिसेन्टली अरू धेरै सप्लाई आउने खालको सम्भावनाहरू चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि अब हेरौँ कस्तो रहन्छ। तर अहिले नै यो नै लो हो, एक वर्षको लोमा आइसक्यो, अब बाई गर्नुपर्छ भन्ने कन्सेप्टमा चाहिँ अगाडि नबढ्नुहोस् नै भन्छु म। 62,000 किता यसको टोटल सेयर देखिन्छ होइन। इपिएस 9 भन्दा माथि देखिएको छ। त्यस पछाडिको हाम्रो यसको नेटवर्थको कुरा गर्नुहुन्छ भने 77 छ, त्यति राम्रो देखिएन नेटवर्थमा है। इन्कम फ्रम इलेक्ट्रिसिटी सेल्सको कुरा गर्ने हो भने यसले विद्युत उत्पादन सुरु गरिसकेको छ। मैले अघिल्लोमा पनि तपाईँहरूलाई यो जानकारी गराएको थिएँ होला होइन। सो रिजर्भ नेगेटिभ छ। अहिले नै रिसेन्टली यसले तपाईँलाई प्रतिफल दिने कुराहरू अलिकति सम्भावना न्यून छ। यद्यपि ओभरअलमा बजारलाई क्लोजली वाच गरेर ट्रेडिङ गर्न मिल्ने खालको हिसाबले हेर्न सकिन्छ, तर अहिले नै जम्प इन गरिहाल्नुहोस् चाहिँ भन्दिनँ म। Wait and see, closely watch गरिरहँदा राम्रै हुनसक्छ। आजको यो भिडियोहरू यति नै गर्न चाहेँ। तपाईँको आजको दिन शुभ रहोस्। ट्रेडिङ यदि बागमती प्रदेश बिदा भएको हिसाबले आज आधिकारिक सूचना आएन र कारोबार भयो भने तपाईँको ट्रेडिङ शुभ रहोस्। Thank you for watching.